त्यस्तो ट्रान्सलेट भन्दा नि म त जोसँग काम गरे पनि उहाँसँगै जोडी मन पराओस् भन्ने मेरो त्यो आशा हुन्छ। र के अरे आजको रेस्पोन्स हेर्दाखेरि चाहिँ सायद हाम्रो जोडी पनि एकदमै धेरै नै चल्छ जस्तो लाग्छ मलाई।
तपाईँ भन्नु न केएम जोडी।
जहाँ छुन्छु त्यही पाउँछु, कहाँ छैन र तिम्रो माया। जहाँ हेर्छु त्यही देख्छु, कहाँ छैन र तिम्रो छाया। जहाँ छुन्छु त्यही पाउँछु, कहाँ छैन र तिम्रो माया। जहाँ हेर्छु त्यही देख्छु, कहाँ छैन र तिम्रो छाया। आँखा उघारे नि तिम्रै माया, आँखा चिम्ले नि तिम्रै माया। मनमुटु छातीभरि कहाँ छैन तिम्रै माया। हो मनमुटु छातीभरि कहाँ छैन तिम्रै माया। Thank you.
सबैजना आउनु भएको छ, सबैजनालाई धेरै धेरै धन्यवाद आएर सपोर्ट गरिदिनु भएको छ यसरी। अनि भिडियोको कुरा, पहिला सुरुमा सङको कुरा गर्दाखेरि हाम्रो लिरिक्स एकदमै ब्युटिफुल है, अनि त्यो सँगसँगै हाम्रो सिङ्गरहरूको आवाज पनि त्यत्तिकै राम्रो। अहिले भर्खरै उहाँले गाउँदाखेरि नि कस्तो राम्रो कि लाइक त्यो गीतमा र यहाँ रियलमा केही डिफ्रेन्सै फिल नभएको कि त्यो गुजबम आउने भोइस क्या, एकदम राम्रो लाग्यो। अनि हाम्रो अभियसली भिडियो हेर्दाखेरि राजेश दाई एक्सपेक्टेसन जहिले पनि दाइले चाहिँ फुलफिल नै गर्नुहुन्छ है, अनि धेरै राम्रो लाग्यो। I hope तपाईँहरूलाई पनि राम्रो लाग्यो होला। Thank you.
अब कुन्साङका कुरा।
सर्वप्रथम नमस्कार यहाँ उपस्थित हुनुभएको सबै महानुभाव र हाम्रो हेरिराख्नुभएको अडियन्सहरू। सो हाम्रो यो एउटा सानो प्रयास, हाम्रो सानो प्रस्तुतिलाई तपाईँहरूले सबैको माझ प्रस्तुत भइसकेको छ म्युजिक नेपालबाट। So I like to thank हाम्रो लिरिसिस्टजी, thank you so much है, हाम्रो निशाजी एन्ड स्पेसली राजेश दाई एन्ड एन्टायर टिम। हाम्रो यो पोसिबल भएको छ र यो प्रोजेक्ट एउटा पोसिबल भएको छ। सो आशा गर्दछु तपाईँहरूले मन पराउनुहुन्छ र हाम्रो जोडीलाई पनि एक प्रकारले एउटा साथ दिनुहुन्छ, मायाको एउटा अपेक्षा गर्दै मेरो दुई शब्द टुङ्गाउन चाहन्छु। Thank you.
Thank you, all the best कुन्साङलाई। र अब तपाईँहरूको केही जिज्ञासा, विजय आवाज केही सोध्दै हुनुहुन्छ?
मलिकाजी र कुन्साङजीको ट्युनिङ कसरी मिलाइयो भिडियोमा होइन, कसरी उहाँहरू जोडिनु भयो? मलिकाजी आफैमा एउटा राम्रो नायिका, त्यसमाथि अहिलेको चलेको मोडल पनि हुनुहुन्छ, ब्याक टु ब्याक हिट गीत दिइरहेको मान्छे। अब हाम्रो कुन्साङजी नयाँ नयाँ हुनुहुन्छ यो इन्डस्ट्रीमा होइन, केही भिडियोमा काम गर्नुभएको छ उहाँले। मलिकाजी कसरी एग्री हुनुभयो उहाँसँग काम गर्नको लागि अलिकति बताउनुहोस्।
हाम्रो यो जोडीको चाहिँ मेन क्रेडिट चाहिँ राजेश दाई नै हो। उहाँले नै सेलेक्ट गरेर सुहाउँछ भनेर त्यसरी भन्नुभयो। अनि त्यसमा राजी हुने त त्यस्तो केही थिएन। अब ऊ राम्रो छ, उसको मैले काम पनि हेरेको थिएँ, के अरे काम राम्रो गर्छ, हेर्दा पनि एकदमै राम्रो छ होइन। सो एकदम खुसी लाग्यो काम गर्नु पाउँदाखेरि।
तपाईँहरू दुईजनाको ड्रेस पनि आज म्याच गरेको छ होइन, मन पनि म्याच भयो कि?
यो ड्रेस म्याच गर्ने पनि खास हाम्रो दाइकै आइडिया हो। के अरे भिडियो
भनेको मन पनि दाइले म्याच गराइदिनु भयो।
दाइले नै सबै म्याच गरिदिनु भयो।
अघि तपाईँ जस्तो तपाईँहरू गाडीमा आउनुभयो, मलिकाजीलाई उहाँले चट्ट जानुभयो, गाडीको ढोका खोलिदिनु भयो, मलिकाजीलाई उहाँले जुन रिसिभ गर्नुभयो, यो पनि उहाँकै कन्सेप्ट थियो या तपाईँकै?
दाइ बोल्नुहुन्छ कि?
यो चाहिँ दुईजनाको कन्सेप्ट हो है।
अब यो जोडी आइसकेपछि मलिकाजी र लाई धेरैले पिएम जोडी, पल्सा जोडी, पल्सा र मलिकाको जोडीलाई मन परेर पिएम जोडी भन्छन्। अब केएम जोडी भयो कि के छ? पिएम जोडी भयो भने तपाईँ कति खुसी हुनुहुन्छ?
हजुर,
पिएम जोडी ट्रान्सलेट टु केएम जोडी भयो भने तपाईँ कति खुसी हुनुहुन्छ?
त्यस्तो ट्रान्सलेट भन्दा नि म त जोसँग काम गरे पनि उहाँसँगै जोडी मन पराओस् भन्ने मेरो त्यो आशा हुन्छ। र के अरे आजको रेस्पोन्स हेर्दाखेरि चाहिँ सायद हाम्रो जोडी पनि एकदमै धेरै नै चल्छ जस्तो लाग्छ मलाई।
तपाईँ भन्नु न केएम जोडीको बारेमा केही।
हजुर, सो मैले मलिकालाई पहिलादेखि नै अब ठुलो पर्दामा देखिरहेको हो होइन। सो मैले पनि म्युजिक भिडियो गर्नु थालेको भर्खर भर्खरै हो। सो मलिकासँग स्क्रिन सेयर गर्नु पाउँदा, सो उसँग नाम जोडिनु पाउँदा चाहिँ I'm very thankful. अनि I hope हाम्रो हेर्नको दर्शक श्रोताहरूले पनि हाम्रो जोडी एक प्रकारले मन पराइदिनुहुन्छ र केमिस्ट्रीलाई सपोर्ट र सपोर्ट पोजिटिभमा दिइदिनुहुन्छ भन्ने आशा गर्दछु।
तपाईँको भिडियोहरू पनि आउँदैछ कि नै? यसमा अझै खुलेर अझ धेरै रोमान्स गर्न पाउनु भएको छ नि तपाईँले।
हजुर, कस्तो भने अब सिक्वेन्स जस्तै हो, यो लगत्तै हाम्रो अर्को भिडियो पनि चाँडै रिलिज हुने तर्खरमा छ। सो त्यसमा त्यो गीतले नै बोल्छ होला, सरी नभन्नु।
तपाईँहरूलाई नि फेरि एग्रिमेन्ट गरेर 6 महिना एक वर्षलाई बुक गर्ने सम्भावना कतिको होला? फिल्ममै बस्नु हुनुहुन्छ।
तत्काललाई चाहिँ त्यस्तो केही पनि छैन, बट then अब फ्युचरमा you never know, त्यो थाहा भएन। अहिले तत्काल चाहिँ त्यस्तो केही पनि छैन।
अब यो सानो पर्दामा हामीले हेर्न पायौँ, अब कुन्सानजी यति ह्यान्डसम हुनुहुन्छ होइन, अब मलिकाजीको सुन्दरताको त के प्रशंसा गरिराख्नु गर्नै पर्दैन होइन। तपाईँहरूको ठुलो पर्दामा आउने सम्भावना कति छ?
अब दाइ आफ्नो क्षमतापूर्वक काम गर्दैछु होइन। सो स्टेप बाई स्टेप हो, अब बिस्तारै आफ्नो काम दर्शाउँदै जाने हो। सो त्यही अनुसार अब दर्शकहरूले माया गरिदिनुहुन्छ आशा गर्दछु। अरू त हजुर।
तपाईँ फिल्ममा आउनुभन्दा अगाडि चाहिँ म्युजिक भिडियो बिरलै गर्ने मान्छे, फिल्ममा आएपछि चाहिँ म्युजिक भिडियो अलिक बढी गर्नु भएको देखिया छ होइन, चलेका पनि छन् त्यो देखिया हो। तर म्युजिक भिडियो आएपछि फेरि फिल्म छनौटमा चाहिँ अलिक सूची भएको हो कि जस्तो लाग्यो कि, किनकि
ए होइन नि, अहिले त फिल्म त I guess सबैको नै तपाईँहरूलाई पनि थाहा छ, मार्केट एकदम डाउन छ, एकदमै एकदमै फ्यु मुभीको मात्रै सुट भइरह होला, जुन चाहिँ अलरेडी भइरहेको थियो अनि त्यो पेन्डिङहरू मात्रै भइरहेको छ। सो त्यो कारणले पनि खास
अफर त तपाईँलाई बाक्लै आएको छ नि होइन?
अफर कुराहरू चाहिँ भइरहेको छ, तर अब मैले गर्दाखेरि पनि अनि सिचुएसनले गर्दाखेरि पनि अहिले चाहिँ कुनै पनि जुडेको छैन भनौँ।
नाइ नभन्नु ल 6बाट अफर आएको भन्ने सुनेको थिएँ, नाइ नभन्नु ल 6बाट अफर आएको भन्ने सुनेको थिएँ।
हजुर, कुरा चाहिँ भएको थियो, तर पछि फेरि फर्दर कुरा भएन। सो
पर्खी बसेमा
हजुर, त्यही त सबैमा अहिले कुरै मात्रै भएको छ कि अब साइन गऱ्यो भने अवश्य म भन्छु।
चाहिँ।
Thank you. के जिज्ञासाहरू छ? Thank you. अबका लागि म मन्दिरा दिदीलाई आफ्ना कुराहरू राख्नका लागि सबैलाई धन्यवाद दिँदै म
निर्देशकको रूपमा मैले पाएको छु उहाँलाई। म धेरै वर्षपछि म्युजिक भिडियोमा पाइला टेकेँ मैले पनि। यो अलिअलि त गरेकै हो। अब पहिला पहिला गीत गाएँ छोडिदियो, रेडियोले बजाइदिने म बानी परेको थिएँ। रेडियोले बोलाएर गीत गाउनु आऊ भने सरी म पार्किन्सनले लठ्याउरिन्छ कहिले आफ्नो रोल भन्छ, तपाईँ मिलाएर सुन्नु होला। पहिले पहिला रेडियोले रेडियो गाउनु गीत गाउनु बोलाउँथ्यो, गयो 12 रुपियाँ पनि दिन्थ्यो पैसा, फेरि 12 रुपियाँको लिनलाई पनि फेरि चिया खुवाउनु पर्थ्यो, फेरि 12 रुपियाँ दिन्थ्यो, गीत गाउँथ्यो। अनि उहाँ रेडियोवाले बजाइदिन्थ्यो, फरमाइस आउँथ्यो, एक पैसा खर्च गर्नु पर्दैन थियो। हिजो आज गीत गाए के खर्च हुन्छ फेरि, त्यस्तो अवस्था छ। गीत मात्रै गाएर पुग्दैन, फेरि भिजुलाइज नगरी हुने होइन, भिजुलाइज अर्को खर्च। पहिले पहिला पैसा आउँथ्यो, अब त पैसा जाने पो गएको छ। सबभन्दा गीतकार मर्कामा पर्छ, गीतकारलाई सबभन्दा गाह्रो हुन्छ। गीतकार गीतमा सबभन्दा माया गीतकारको हुन्छ, गीतलाई गीतमा गीतकार सबभन्दा मर्कामा परेको हुन्छ। राजेश भाइले यो फुलबुट्टे सारीले यस्तो राम्रो बनाइदियो कि म त एकदम त्यो हेरेपछि फेरि खेल्नु खेल्नु लाग्यो, फेरि गाउँ गाउँ पनि लाग्यो, एकदम एकदम ह्यान्डसम पनि बनाइदियो। म उमेर कति भयो मदन दाइ भनेर सोद्धाखेरि म भन्छु सेल्फी खिच्ने बेलामा 17 वर्ष देखिन्छु म। सेल्फी खिच्दाखेरि 17 देखिँदो रहेछ, उतापट्टि 71 देखिँदो रहेछ। मलाई त्यो एकदम यङ पनि बनाइदिनु रहेछ भाइले, एकदम चिटिक्क परेर ह्यान्डसम बनाइदिन्छ। मिथिला शर्माजीसँग स्वामी घिमिरे रोल खिच्नुभएको छ, त्यसको लागि धेरै धन्यवाद, एकदम सफल बनाइदिनु। त्यसपछि अस्ति भर्खर पनि एउटा म्युजिक भिडियो राजन राज भाइ, राजन राज शिवकोटी भाइकै शब्द सङ्गीतमा गाएको थिएँ। त्यो गीतमा उहाँले मलाई अब अर्कै मदन कृष्ण पो बनाइदियो उहाँ राज भाइले त। राज त्यसमा कोरियोग्राफी गर्नुभएको छ हाम्रो सन्तोष राजबहादुर भाइले, उहाँ यहीँ हुनुहुन्छ खोइ। उहाँहरू दुईजनाले स्पेसली मलाई, उहाँहरू दुईजना क्यामेरा भाइ सबै त्यो टिमले मलाई अर्कै मदन कृष्ण बनाइदिएको छ। म जे पनि ड्रामा कमिकहरू खेलिरहेको, यहाँ डल्लो राखेर हे मारा हरबार क्या थियो गरिरहेको, यसमा त मैले पुरा डान्सर बनाइदिनु भएको छ, एकदम नृत्य कलाकार गरेर पुरा सुरुदेखि तलसम्म नाचेको नाचे नाचेको नाचे। मैले बसेर बोल्न लागेको त्यो फोटो, त्यो हेरेपछि, त्यो भिडियो हेरेपछि मदन कृष्ण त्यो हिँड्न सक्दैन, चल्न सक्दैन भनेको त स्वाङ मात्र गरिरहेको छ, उफ्रन सक्दैन रहेछ यस्तो भन्ने भयो। त्यस कारण त्यो स्वाङ गऱ्यो भनाउनु नबनाउनुलाई म उठेरै बोलेको अहिले। त्यो भिडियो आएपछि यहाँहरूले मलाई सायद त्यो जहाँसम्म लाग्छ भाद्रको 7 गतेसम्म अनियर हुन्छ होला होइन, गरेको छ, त्यो पनि हेर्नुहुने नै छ। त्यसपछि अर्को पनि आउनेवाला छ फेरि, लाइनमा छु म। हिजो आज मलाई गीत गाइदियो भन्ने थुप्रो आइरहेको छ। त्यसपछि फेरि हाम्रो मन्दिरजीको गीत पनि गाउँदैछु, त्यसमा पनि हेलो मन्दिरजीको पनि गीत गाउँदैछु। गीतको लाइन कसिरहेको छ, सिरियस सिरियस गीतहरू पनि आइरहेको छ मलाई गाउनलाई। सिरियस गीतहरू त धेरै गाएको छु।
अर्को माइक
हेलो, सिरियस गीतहरू पनि गाएको छु, तर सिरियस गीतभन्दा हिजो आज चल्ने गीत चाहिँ फास्ट गीतै रहेछ। फास्ट गीतलाई बढी टाइम दिएको छु। सिरियस गीत पनि फाटोफुटो चाहिँ गाएको छु, तर भिजुअलाइज चाहिँ अरूहरूले गर्नु दिएको छु, त्यसरी गाएको छु। अब सबै कुरा गरेँ मैले, गायक गायिका क्यामेराम्यान सबैको तारिफ गरिसकेँ मैले। अर्को सन्तोष शर्माजी खोइ कहाँ जानुभयो?
पछाडि हुनुहुन्छ सन्तोष सर।
सबभन्दा पछाडि रहेछ, अगाडि बसेको मान्छे। सन्तोष शर्माजीसँग त हाम्रो 40 सालदेखिको सम्पर्क हो। म्युजिक नेपाल भर्खर खोलेदेखि हामी म्युजिक नेपालसँग आबद्ध थियौँ, अहिले पनि छौँ। उहाँले हामीलाई गराउनु एग्रिमेन्ट अनुसार त यतिसम्म कि अब आउने वेबकास्ट, टेलिकास्ट, युट्युब आउँछ भने थाहै थिएन, उहाँलाई थाहा रहेछ। एग्रिमेन्टमा यस्तो एग्रिमेन्ट छ कि एकदम चन्द्र सूर्य रहन्जेल तपाईँहरूको यो म्युजिक नेपालसँग टाँसिनु हुनेछ भने त्यसो गराएको हामीलाई। त्यस्तो एग्रिमेन्ट, कडा एग्रिमेन्ट छ। त्यहाँ त्यो बेलादेखिको सम्बन्ध छ उहाँसँग हाम्रो। अब यो गीत राम्रो लागेको छ मलाई, गीत कति राम्रो छ यहाँले पनि हेर्नुभयो, मलाई पनि असाध्यै राम्रो लाग्छ। म्युजिक राम्रो, गाएको राम्रो, भिजुअलाइज राम्रो, सबै राम्रो पक्ष छ। त्यसमा चाहिँ विषय माया भन्ने छ। माया भन्ने विषय यस्तो छ कि मायामै संसार अडेको छ। त्यसमा मैले पनि एक दुईवटा गीत लेखेको थिएँ, नभएको भए यहाँ माया भन्ने कुरा पृथ्वी त रगतमा डुबिसक्थ्यो पुरा। यो मैले गाएको छु यो गीतलाई। माया सम्बन्धी संसारमा पृथ्वीमा सबै देशहरू गएर खरबौँ गीतहरू बनिसक्यो होला, तर यो विषय कहिले पनि पुरानो भएन, कहिले पनि पुरानो हुँदैन पनि। माया भन्ने त्यस्तो विषय हो होइन, एकदम जहिले पनि नयाँ भइरहने विषय हो। मैले माया भन्ने गीतमा एउटा लेखेको पनि थिएँ, नभएको भए यहाँ माया भन्ने कुरा सबैले माया मारेर के भयो, तिमी छँदैछौ मलाई प्यार गर्ने, तिमीले पनि माया दिन नभ्याउँदा आँसु छँदैछ मलाई स्याहार गर्ने भनेर लेखेको थिएँ। त्यो मायाको गीत लेखेर कहिले नसिद्धिने रहेछ। अब अहिलेको समयमा आएर यस्तो चाहिँ कोभिडको कारणले त सबै हलहरू बन्द, कति हलहरू भत्किसके, कति हलहरू पार्टी प्यालेसमा कन्भर्ट भइसके, कति हलहरू बिक्री पनि भइसक्यो। अब फिल्म क्षेत्र धराशायी छ, तर यो अवस्थामा पनि म्युजिक भिडियोहरूले फिल्म क्षेत्रको प्राविधिकहरूलाई काम दिइरहेको छ। अहिले म्युजिक भिडियोले सिँगै फिल्मको प्रतिनिधित्व गरेर बचाइरहेको छ भन्ने लाग्छ मलाई। म्युजिक भिडियोको ठुलो भाइटल रोल छ। खालि के भने चलचित्र क्षेत्रमा फिल्म खेल्दाखेरि पैसा आउँथ्यो, म्युजिक भिडियोमा पैसा जाने मात्र रहेछ। स्पोन्सर खोज्नु पऱ्यो, स्पोन्सर खोज्दाखेरि त पैसा माग्न गाह्रो छ फेरि यस्तो अवस्थामा। तर पनि यताउता गरेर जोडिरहेको।